दर्शक बिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ डङ्गाली सेरोफेरो। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाई हाम्रो च्यानलमा जोडिन भने नभुल्नुहोला, किनभने हामीले भिडियो अपलोड गर्दाका साथ हजुरहरूले जानकारी।
नमस्कार दर्शक बिन, आज पनि हजुरको सामु उपस्थित भइसकेको छु। विगत केही समयदेखि प्रधानमन्त्री केपि शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालबीच टीका टिप्पणी भइरहेको बेला कृष्णगोपाल श्रेष्ठ शहरी मन्त्रीले नेकपा कुनै पनि हालतमा नफुट्ने भन्ने र बहुसचिवालय सदस्यहरूले अध्यक्ष केपि शर्मा ओलीले जवाब दिनुभयो, म बैठकमा बोलाउँदिन कसैलाई पनि भनेर जवाब दिनुभएको भन्ने अपडेट लिएर आज पनि हजुरको सामु उपस्थित भइसकेको छु। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेकपा पार्टी कुनै पनि हालतमा नफुट्ने शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले बताउनु भएको छ। नेकपा बल्खु तेकुसी परिवारले आज दीपावली लगायत अन्य पर्वका अवसरमा आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले वामपन्थी आन्दोलनको लामो इतिहास साथै ठूला शक्तिशाली पार्टीकै एकताबाट निर्माण भएको सो पार्टीमा अहिले देखा परेको केही समस्या शीर्ष नेतृत्वले समाधान गर्ने विश्वास व्यक्त गर्नुभयो। शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले भन्नुभयो, 7 दशक अघि मुलुकमा प्रजातन्त्र भएपछि गठन भएका कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पूरा गर्न सकेन। त्यसबाट उत्पन्न भएका अस्थिरताले देशको विकास निर्माणमा अवरोध आयो। राजनीतिमा स्थायित्व कायम गरी मुलुकमा सुशासन र समृद्धि प्राप्त गर्ने आधारमा भएको एकता कसैले चाहँदैमा विभाजन नहुने उहाँको भनाइ थियो। मन्त्री श्रेष्ठले जनताको हितलाई केन्द्रमा राखेर पार्टी सङ्गठनका कार्यलाई समन्वयकारी भूमिकामा निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हरिकान्त पाठकको अध्यक्षतामा भएको सो कार्यक्रममा मन्त्री श्रेष्ठको अभिनन्दन समेत गरिएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शोभा सापकोटाले विकास निर्माणका कार्यमा ठेकेदारबाट ढिलासुस्ती तथा भ्रष्टाचारको कार्यलाई अन्त्य गर्नुपर्ने जोड दिनुभयो। बहुमत सचिवालय सदस्यहरूलाई अध्यक्ष केपि शर्मा ओलीले यस्तो जवाब दिनुभयो, म बैठकमा बोलाउँदिन भनेर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र बढेको तिक्तताले झनै बढ्ने सम्भावना देखिएको छ। सचिवालय बैठक बोलाउनु पर्ने लिखित मागसहित शनिबार दिउँसो प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा पुगेका सचिवालयका बहुमत सदस्यहरू र अध्यक्ष एवं प्रधानमन्त्री केपि शर्मा ओलीको बीच झनै तिक्ततापूर्ण संवाद भएपछि नेकपामा बढ्दो सङ्कट अझै गहिरिने सम्भावना देखिएको हो। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता झलनाथ खनाल र माधवकुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायणकाजी श्रेष्ठसँगको टोलीसँग प्रधानमन्त्री केपि शर्मा ओलीको भनाभनाइ भएको बताइएको छ। छलफलमा सहभागिता एक सदस्यका अनुसार अध्यक्ष ओलीले आफू विरुद्धमा शीर्ष नेताहरूले नै गठबन्धन सुरु गरेको भन्दै सचिवालय बैठकमा बोलाउन अस्वीकार गर्नुभएको थियो। ओलीले गठबन्धनबीच बैठकमा बोलाउन आवश्यक नभएको भन्दै बैठक कुनै पनि हालतमा नबोलाउने अडान राख्नु भएको बताइएको छ। बालुवाटार पुगेका सचिवालय सदस्यहरूले स्थायी कमिटी निर्णय कार्यान्वयन, कोभिड-19 को अवस्था एवं प्रभाव, राष्ट्रियताको विषयमा सङ्घीयता मुद्दामा छलफल गर्नुपर्ने माग गर्दै अध्यक्ष ओलीलाई लिखित पत्र बुझाएका थिए। तर प्रधानमन्त्री केपि शर्मा ओलीले गठबन्धन गर्नेहरूसँग बसेर बैठक गर्नु आवश्यक नभएको भन्दै ठाडो जवाब दिनुभएको बताइएको छ। पत्र बुझाउन बालुवाटार पुगेका सचिवालय सदस्यहरूले धुम्बाराहीस्थित पार्टी कार्यालयमा अनौपचारिक बैठक गरेर लिखित पत्र तयार गरी बालुवाटारमा पुगेको बताइएको छ।